ओके, अब हामी 8 को ए मा छौँ। 8 को ए ले प्रश्नले यस्तो भन्छ, दिएको चित्रमा BC parallel to यो लाइन र यो लाइन चाहिँ प्यारलल छन् है भन्छ। BA parallel to CD, यो दुईवटा लाइन पनि प्यारलल छ है भन्छ। अझै अरू पनि प्यारलल छ भन्छ। हेर्नुस् त के भन्छ त, BF र CE यो दुईटा पनि प्यारलल छ भनेको छ। यो रातोले लगाएको पनि प्यारलल छ है भन्छ। यदि यो AX is perpendicular to CD हो, यो चाहिँ 90 डिग्री हो है पनि भन्छ। भने यदि AB को 12 सेन्टिमिटर छ भने, यो 12 सेन्टिमिटर छ भने AB को 12 सेन्टिमिटर साथै यो चतुर्भुज ABCD को क्षेत्रफल, ABCD को क्षेत्रफल 84 सेन्टिमिटर स्क्वायर छ भने AX को लम्बाइ पत्ता लगाउनुहोस् भन्छ। हेर्नुहोस् त यो यसले कति सिम्पल दिएको छ भने तपाईलाई एउटा बेस दिएको, यो एउटा AB दिएको छ। समानान्तर चतुर्भुज भएको कारणले यो भुजा र यो भुजा बराबर हुन्छ भनेपछि तपाईलाई CD को भ्यालु पनि 12 नै हुन्छ। अब तपाईलाई यो हाइट पत्ता लगाउनु छ, तर तपाईलाई के थाहा छ भने BH भनेको के हो त, L into B भन्नुहोस् न। अब तपाईले अथवा BH base into height भनेको प्यारललोग्रामको क्षेत्रफल हो। त्यो क्षेत्रफलको फर्मुला लगाउने बित्तिकै तपाईको हाइट आउँछ। यो अति नै सजिलो देखिन्छ। हेर्नुहोस् है, यसले के भनेको छ भने गिभन दिएको, यहाँ दिएको भनेर लेख्नुभयो भने हुन्छ, AB equals to 12 centimetre. अब तपाईँले के लेख्न सक्नुहुन्छ त, AB is equals to CD equals to 12 centimetre. किन त CD भनेको र AB र CD सम्मुख भुजा भएको रे लेख्नुहोस्। समानान्तर सचको समानान्तर चतुर्भुजको सम्मुख भुजा भएकोले, समानान्तर चतुर्भुजको सम्मुख भुजा भएकोले के हुन्छ त, यो भुजा र यो भुजाको लम्बाइ बराबर हुन्छ। फेरि हामीलाई के दिया छ हेर्नुहोस् त, चतुर्भुजको क्षेत्रफल दिया छ, एरिया अफ प्यारलेलोग्राम के दिया छ त, ABCD को भ्यालु के दिया छ, 84 सेन्टिमिटर स्क्वायर भनेर दिएको छ। यो हामीले दिएको कुरा मात्रै है, AB यहाँ दिया छ, AB दिने बित्तिकै CD पनि त्यही हुन्छ, सम्मुख भुजा भएकोले, सचको समानान्तर चतुर्भुजको सम्मुख भुजा भएकोले। साथै हामीलाई ABCD को पनि क्षेत्रफल दिएको छ। तर हाम्रो एरियाको फर्मुला के हो भन्नुहोस् त, A equals to BH parallelogram अथवा रेक्टेङ्गल L into B भने जस्तै यहाँ त के छ त, हाइट र बेस छ। अब सबैको फर्मुला राखिदिनुहोस्। A दिया छ 84, एरिया चाहिँ 84 दिया छ। B कति छ त बेस हेर्नु त, यो भनेको 12 सेन्टिमिटर हामीले निकालिसक्यौँ, 12 टाइम्स h। अब यसलाई डिभाइड गरिदिनुहोस् 12ले, त्यो भनेको के भयो त, यहाँ ओर लेख्नुहोस्, therefore h is equals to 7। यो त के त युनिट पनि लेखिदिनुहोस् सेन्टिमिटर। हाइट कति रहेछ त, 7 सेन्टिमिटर यसको हाइट रहेछ। त्यो के हो त, AX को लम्बाइ हो, तसर्थ हाइट हो नि यो हैन, हाइट भनेको h हो अहिलेलाई हामीले, तसर्थ AX equals to 7 centimetre, यो नै तपाईको आन्सर। किन त भन्नुहुन्छ भने हामीलाई एरिया भनेको BH हो, बेस हामीलाई थाहा छँदैछ 12 सेन्टिमिटर, हाइट हामीले पत्ता लगाउनु पर्ने छ, हाइट हामीले पत्ता लगाउनु पर्ने छ, एरिया पनि दिएको छ र यो भ्यालुलाई हामीले ए को भ्यालु राख्यौँ 84, बी को भ्यालु राख्यौँ हामीले 12 एन्ड एच हामीलाई पत्ता लगाउनु पर्ने छ। एच भनेकै AX हो, AX भनेकै हाइट हो। हामीले एच पत्ता लगाउँदाखेरि यसमा 84लाई 12ले भागा गरेँ मैले, गर्दा h is equals to 7 centimetre. तसर्थ यो हाइट कति रहेछ त, 7 सेन्टिमिटर, किनभने यो यहाँ पर्पेन्डिकुलर दिएको छ नि त, यो भनेपछि हाइट हो।
किन त यो पर्पेन्डिकुलर भएपछि यो पनि पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ भनेपछि दुईटैमा के छ त यो प्यारललोग्रामको हाइट हो, त्यसरी निकालेको है। तसर्थ AX is equals to 7 centimeter तपाईको आन्सर। Thank you.